जे छ त्यो छर्लङ्गै, आजको कुरा.com। नमस्कार दर्शक महानुभावहरू, तपाईँहरूले हेरिरहनु भएको छ र यतिखेर हामी चाहिँ यो बुद्धनगरको सेन्ट बाबा आचार्य मार्गमा छौँ, देखिरहनु भएको छ। हामीले के दृश्य किन देखाइरहेका छौँ भने यहाँ भर्खरै यो पिच बनेको अनुमान गर्न सकिन्छ, तर अहिले आएर यहाँ एकदम गहिरो रूपमा यसरी यहाँ सडक प्वाल परेको छ। एकदम जोखिम छ। यहाँ रातिको समयमा यात्रा गर्नुपर्ने हुन्छ, दिउँसोको समयमा पनि यात्रा गर्नुपर्ने हुन्छ। र यो चाहिँ करिब करिब 4 महिना हुन लागिसक्यो, तर यहाँको वडाले र सम्बन्धित निकायले यसमा आँखा पुगिरहेको छैन। र यस्तो लापरवाहीले जनताको जीवन जहिले पनि जोखिममा हुन्छ भन्ने कुरा हामी अनुमान गर्न सकिन्छ। र अहिले वास्तवमा भन्नुपर्दाखेरि जहिले पनि असारको समयमा असारे विकास हुन्छ हाम्रो देशमा। त्यो बेला चाहिँ बजेटहरूलाई चाहिँ कसरी चाहिँ पचाउने, कसरी पचाउने, बजेटहरूलाई कसरी चाहिँ सक्ने भनेर छिटो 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 असारको समयमा प्राय देखावटी रूपमा भए पनि विकास हुन्छ हाम्रो देशमा। हामीले त्यो पाउन सक्छौँ र यो कुरा यथार्थ पनि हो र देखिरहनु भएको छ। र यस्ता सडकहरू प्वाल चाहिँ हाम्रो यो काठमाडौँमा धेरै ठाउँ अहिले पर्न गइरहेको छ। यो समय समयमा सडकहरू प्वाल पर्ने समस्याहरू छ। यसबाट पनि विज्ञहरूले के अनुमान गर्छन् भने अहिले चाहिँ सडक प्वाल पर्नुले काठमाडौँ कतै दबिँदै पो हो कि भनेर पनि अनुमान गरिरहेको छ। र यस्ता कुराहरूमा चाहिँ सरकारको, सम्बन्धित निकायको र स्थानीय सरकार वडासम्मको गम्भीर ध्यान आकर्षण भएर चाँडोभन्दा चाँडो यस्ता समस्याहरूको निदान हुनुपर्छ र मानव क्षति हुनबाट, दुर्घटना हुनबाट सबैलाई जोगाउनुपर्छ भन्ने हामीलाई लाग्छ। हेरेर सुझाव सल्लाह अनि कमेन्ट दिनुहोला। धन्यवाद। दर्शक महानुभावहरू, यतिखेर हामी आएको छौँ बबरमहलदेखि अलिक तलतिरपट्टि यो जीर्णोद्धार पुलमा छौँ हामी। यहाँलाई देखाइरहेको छु मैले। र यो पुल चाहिँ वर्षौँदेखि नै यसरी लावारिस अवस्थामा अहिलेसम्म निर्माण हुन सकेको छैन। यहाँले देखिरहनु भएको छ। हामीले हाम्रो दुर्गम जिल्लाहरू, कर्णालीका जिल्लाहरू, पूर्वका ओलङचुङ्गुलाका छेउछाउहरूमा त पुल बनेन, जनता बगायो, बालबालिकाहरू स्कुल जान पाएन भनेर त हामीले सुनिरहेकै हो। त्यहाँ झोलुङ्गे पुलसम्म निर्माण भएको थिएन। तर यो दृश्य हेर्दाखेरि यो हो हाम्रो काठमाडौँ, हाम्रो राजधानीको मुख्य व्यस्त सहर बबरमहलको तलतिरपट्टि धोबी खोला बगिरहेको छ। यता धोबी खोलादेखि तलतिरपट्टिको यो पुल समेत वर्षौँसम्म यसरी अलपत्र बनेर निर्माण हुन सकेको छैन। यता पारिपट्टि हेर्नुहुन्छ भने विनायक शान्ति निकेतन भन्ने स्कुल छ र यता हेर्नुहुन्छ भने रोज बर्ड स्कुल छ। यो दुईटा स्कुलको बिचमा यसरी बालबालिका हिँड्नुपर्ने, यो पुल कतिखेर भत्किन्छ यसको ठेगान छैन, यो तुरुन्तै पनि भत्किन सक्छ। यस्तो संवेदनशील क्षेत्रमा समेत यसरी पुल नबन्नुलाई के भन्ने? यो सरकार, यो सम्बन्धित निकायको कति लापरवाही हो। नेपाली जनताले कहिलेसम्म यस्तो कुरा चुपचाप हेरेर सहेर बस्नुपर्ने? के हामी नेपाली जनता साँच्चै नै झोले मात्रै हौँ त? यहाँका जनप्रतिनिधि, यहाँका उम्मेदवारहरूलाई, यहाँको मन्त्रीहरूलाई के हामीले भोट मात्रै दिएर सधैँ उनीहरूको परिवार पालन पोषण गर्नको निम्ति, परिवार पाल्नको निम्ति, नातावादहरूलाई कृपावादको निम्ति, आफ्नो साला साली, छोरा छोरी, भाइ बहिनीहरूलाई जागिर खुवाउनको निम्ति, सुविधा दिनको निम्ति मात्रै हामीले पुर्याएको हो त? यो यसरी वर्षौँदेखि अलपत्र यो पुल हुनुले हामी जनता साँच्चै झोले हो भन्ने कुरा प्रमाणित गर्छ। नत्र यो काठमाडौँको यस्तो व्यस्त सहरमा किन यसरी आजसम्म पनि यो वर्षौँदेखि यो पुल अलपत्र परेको छ त? यदि जनता हो भने आफ्ना प्रतिनिधिलाई आफूले दिएको भोटको मूल्य त माग्नु पर्थ्यो नि। नेपालको जनता मात्र किन यस्तो? विदेशी ठाउँमा यदि यस्तो हुने भने त्यो प्रतिनिधिलाई, त्यो मन्त्रीलाई, त्यो सम्बन्धित निकायका हाकिमलाई नाङ्गेजार बनेर सडकमा ल्याएर पाता फर्काएर त्यसलाई ठिक लगाइन्छ। तर हामी चाहिँ सधैँ झोले हो त? यो देखिरहनु भएको छ दर्शक महानुभावहरू।
हामीले वर्षौँदेखि यो कहिले बन्ला कहिले बन्ला भनेर निहालिरहेका थियौँ। आज बन्ला कि भोलि बन्ला कि भन्दा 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 हामीलाई समेत वाक्क लागेर आज हामीले यसलाई समाचारको रूपमा विस्तृत रूपमा यहाँलाई हामीले प्रस्तुत गर्न गइरहेका छौँ। हामीले निष्पक्ष रूपमा झोलेभन्दा माथि उठेर जनता बनेर मात्रै जबसम्म सोच्न सक्दैनौँ तबसम्म देशमा यसरी भइरहन्छ, अलपत्र भइरहन्छ, यसरी सडकहरू पुलहरू अलपत्र भइरहन्छ। हामीले जहिले पनि भोट दिन्छौँ अनि उनीहरूको साला साली स्वास्नी गर्लफ्रेन्ड बोयफ्रेन्ड नातागोतालाई मात्रै उद्धार गर्नको निम्ति, अवसर प्रदान गर्नको निम्ति हामीले भोट दिइरहेका छौँ। त्यसबाट माथि उठेर अब भने हामी जाग्नुपर्छ दर्शक महानुभावहरू। काठमाडौँको यस्तो अति संवेदनशील यो ठाउँमा यसरी वर्षौँ वर्षौँदेखि यसरी पुल जीर्णोद्धार हुनु नबन्नु कति लाजमर्दो कुरा र कति गम्भीरताको कुरा हो दर्शक महानुभावहरू। यसलाई सम्बन्धित निकायले चाँडो सुनोस् र चाँडोभन्दा चाँडो सरकारसम्म पुगेर सम्बन्धित निकायले, स्थानीय सरकारले यसलाई चाँडोभन्दा चाँडो मर्मत गरेर पुनर्निर्माण गरेर यसलाई सहज बनाइदिन हुनु पनि अनुरोध गर्दछौँ। र यो कुरामा सबै हामी दर्शक महानुभावहरूले, अघि नै मैले भने, जनता बनेर झोले त्यागेर जनता बनेर हामी आवाज उठाउँ ताकि तुरुन्त यस्ता गम्भीर अवस्थामा चाहिँ ध्यान पुगेर यसको चाँडोभन्दा चाँडो निकास होस् भन्ने हामीलाई लागेको छ र अनुरोध यही गर्छौँ। हेरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद। सुझाव सल्लाह अनि कमेन्ट गरिदिनु होला।